हेर्नुहोस्, तपाईँले तपाईँसँग भएको 10 जना व्यक्तिलाई तिम्रो जीवनमा, तपाईँको जीवनमा के छ, के चलिराखेको छ, अझ भनौँ तपाईँको जीवनमा दुःख छ कि छैन भनेर सोध्नुभयो भने त्यो 10 जना व्यक्तिले तपाईँलाई एउटा एउटा आफ्नो व्यथा सुनाउँछ। एउटाले भन्छ मैले पैसा कमाउन सकिनँ, अर्कोले भन्न सक्ला मेरो छोराछोरी लाइनमा आएनन्, अर्कोले भन्ला विदेश जान खोजेको राम्रो भइराखेको छैन, भने जस्तो भइराखेको छैन, अर्कोले अर्को भन्ला, अर्कोले अर्को भन्ला। त्यो 10 जनाको मुखार बिन्दुबाट तपाईँले केही न केही समस्या अवश्य पनि सुन्नुहुन्छ। यसको अर्थ के हो भने यो संसारमा रहेका हरेक मानिसमा केही न केही दुःख, केही न केही कष्ट, केही न केही अभाव, केही न केही तनाव अवश्य पनि हुने गर्दछ। तर तपाईँ हाम्रो चाहिँ के देख्छौँ हामीले भने अरूलाई हामी सुखी देख्छौँ, हामी स्वयं आफूले आफूलाई चाहिँ के देख्छौँ, दुखी देख्छौँ, गरिब देख्छौँ, कमजोर देख्छौँ। ओहो कस्तो हाँसेको, ओहो उसको जीवनमा कति रमाइलो होला, ओहो कस्तो परिवारसँग मिलेर बसेको, यिनीहरूको जीवन त कति राम्रो होला भनेर हामी टाढाबाट मूल्याङ्कन गर्छौँ नि। वास्तवमा तपाईँले जे मूल्याङ्कन गर्नुहुन्छ त्यसमा 100% सत्य नहुन सक्छ। किनभने हरेक मानिसको जीवनमा उनीहरूले केही न केही कुराहरूसँग लडि नै रहेका हुन्छन्, केही न केही कुराहरूसँग जुधि नै रहेका हुन्छन्। हेर्नुहोस्, तपाईँ हाम्रो वरपर यो दुई किसिमको दुखी मान्छे छन्। एउटा चाहिँ के छ भने, कस्तो छ भने जीवनमा केही गर्न खोजिरहेको तर गर्न नसकेको, केही बन्न खोजिरहेको तर बन्न नसकिरहेको, केही पाउन खोजिरहेको तर पाउन नसकेको, जीवनदेखि निराश भएको, दुखी भएको, भगवानसँग हुन्छ नि गुनासो गर्दै बस्ने के मैले यो गर्न खोजेको थिएँ, हे भगवान यो भएन, म यो बन्न खोजेको थिएँ, हे भगवान यो भएन, मेरा साथी हो, मेरा आफन्त हो, जीवनमा म यो कुरा गर्न चाहन्थेँ, बन्न चाहन्थेँ, तर मलाई भाग्यले साथ दिएन, कर्मले साथ दिएन, भगवानले साथ दिएन भनेर गुनासो गरेर दुखी हुने मानिस छन्। उनीहरू साँच्चै जीवनमा केही गर्न सकिरहेका छैनन्। यो एक खालको दुखी मानिस तपाईँ हाम्रो वरपर प्रशस्तै मात्रामा भेट्न सक्छौँ। अर्को दुखी मान्छे चाहिँ अलि अजीब खालको हुन्छ। कसैले राम्रो लुगा लगाएर हिँड्यो भने पनि ऊ दुखी हुन्छ। हेर उसले कस्तो राम्रो लुगा लगाएको, मैले लगाउन नपाएको। अरूले राम्रो प्रगति गरेको कारणले पनि ऊ दुखी हुने गर्दछ। सँगैको साथीले उसले भन्दा राम्रो गर्यो, प्रगति गर्यो, पैसा कमायो, चर्चा बटुल्यो, तर मैले केही गर्न सकिनँ, हैन, सँगैको साथी कहाँबाट कहाँ पुगिसक्यो, मेरो जीवन जहाँको त्यहीँ छ भनेर गुनासो गर्ने व्यक्ति र दुखी हुने व्यक्ति पनि तपाईँ हाम्रो वरपर प्रशस्तै छन्। अरूको प्रगतिमा जल्ने, अरूको सुखमा जल्ने, अरूको खुसीमा जल्ने, अरूले राम्रो लगाए पनि जल्ने, अरूले मिठो खाए पनि जल्ने, अरूले प्रगति गरे पनि जल्ने, अरू स्वस्थ भए पनि जल्ने। हेर म त यता दुखिया छ, उता दुखिया छ, हेर सधैँ स्वस्थ, कति राम्रो शरीर हो, कति मिलेको शरीर हो। कसैको चटक्क मिले शरीर देख्यो पनि भने पनि भन्ने कि हेर मेरो भुँडी लाएर यस्तो भएको छ, कस्तो फिट शरीर, त्यही दुखी हुने। अरूको व्यक्तिगत कुरालाई लिएर दुखी हुने व्यक्तिहरू पनि यो समाजमा प्रशस्तै मात्रामा छन्। हेर्नुहोस्, पहिलो खाले दुखी जसले जीवनमा केही गर्न नसकेर दुखी भएका छन्, तिनीहरूको जीवनमा सुख आउन सक्छ, उनीहरू जीवनमा प्रगति गरेर उनीहरू खुसी हुन सक्छन्। यो दोस्रो खाले दुखी जो अरूको प्रगतिमा दुखी हुन्छ, त्यो व्यक्तिले जीवनभरि कहिले पनि सुख पाउँदैन, ऊ खुसी हुनै सक्दैन। किन खुसी हुन सक्दैन भने जो व्यक्तिले अरूको प्रगतिमा, अरूको खुसीमा आँखा लगाउँछ, त्यो व्यक्ति जीवनभरि कहिले पनि सुखी हुन सक्दैन। त्यसकारणले अरूको प्रगतिमा, अरूको खुसीमा, अरूको सुखी जीवनमा कहिले पनि आँखा लाउने काम नगरौँ। सक्नुहुन्छ आफै मेहनत गर्नुहोस्, आफ्नो जीवनलाई कसरी राम्रो बनाउने भनेर सोच्नुहोस्, मेरो जीवन के गर्दा मैले राम्रो र सुन्दर बनाउन सक्छु भनेर कल्पनामा डुब्नुहोस्, बरु कल्पनामा हराउनुहोस्, सपना देख्नुहोस् र त्यो सपनालाई साकार गर्नतर्फ लाग्नुहोस्। तर अरूले यो खाइसक्यो, यो लाइसक्यो, यसो गरिसक्यो, अफिस खोलिसक्यो, यत्रो पैसा कमाएको छ अरे, विदेशको अमेरिका गएर यति कमाएको छ अरे, हेर मसँगैको पढिया साथी मेरो हे भगवान् यो हालत भनेर गुनासो गरेर बस्नुभन्दा पनि आफ्नो कर्मलाई ध्यान दिएर अगाडि बढ्नुहोस्। आज मैले तपाईँलाई यी मेरा भावनाहरू सेयर गरेँ, मैले मेरो वरपर देखेका कुराहरू जस्तो देखेँ त्यस्तै तपाईँलाई व्यक्त गरेँ। यो अनुभवसँग तपाईँको अनुभव पनि मिल्न सक्छ। मिल्यो भने मिल्यो भनेर लेख्नुहोस् है त। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस् र मेरो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोस्। आजलाई बिदा हुन्छु, नमस्ते।